नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकवृन्द नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। यतिखेर म पोखरा आइपुगेको छु। पोखराको पनि बेगनास तालको वरिपरि छु। एकजना आज युवाको म कथा सुनाउने छु जसले 2.5 करोड रकम बराबरको व्यवसाय गर्नुभएको छ। त्यसमा माछा पालन, तरकारी खेती, भैँसी पालन र कुखुरा पालन जस्तो व्यवसाय गर्नुभएको छ। एकदमै नमुना छ। तपाईँले यो भिडियो किन पनि हेर्नुपर्छ भने नेपालमा बसेर केही सम्भावना छैन भन्नेहरूका लागि गतिलो पाठ हुनेछ। उहाँले 2.5 करोडको व्यवसाय गरे पनि तर सानै स्केलबाट पनि व्यवसाय अरूले गर्न सक्नुहुन्छ। उहाँबाट कसरी हामीले व्यवसाय गर्ने, कसरी यो आफ्नो रकमलाई सदुपयोग गर्ने, नेपालमै चाहिँ के के सम्भावना छन् भन्ने विषयमा सुरेन्द्र थापाज्यूले चाहिँ आज बताउनुहुनेछ। म उहाँको फार्म भिजिट गर्नेछु। यहाँ तपाईँले जुन देखिरहनु भएको छ यो दृश्य, यहाँ गोलभेडा खेती गरिएको छ, त्यसै गरिकन सिमी खेती पनि गरिएको छ, काँक्रो खेती पनि गरिएको छ। यो बाहेक चाहिँ उहाँले बेगनास तालको नजिकै छ त्यो ठाउँमा चाहिँ भैँसी पालन, कुखुरा पालन, माछा पालन उहाँले गर्नुभएको छ। आउनुहोस् उहाँको फार्म भिजिट गरौँ र सुरेन्द्र थापाज्यूको चाहिँ यो व्यवसाय कसरी उहाँले सञ्चालन गरिरहनु भएको छ त्यो बारेमा हामी जानौँ। सुरुमा तपाईँको परिचय दिनु न, नाम?
मेरो नाम सुरेन्द्र थापा हो। मेरो घर लमजुङ हो, लमजुङ सिम्पानी हो। म यहाँ पहिला 2052-53 सालबाट चाहिँ म पोखरामा चाहिँ कलेज पढ्नु भनेर, क्याम्पस पढ्नु भनेर आएँ। मैले चाहिँ अब आइए क्लियर गरेर मैले बिए पढ्न मैले सुरु गरेको थिएँ। म एउटा गाडीको सोरुममा काम गरेँ। गाडीको सोरुममा म 20 वर्षसम्म मैले त्यहाँ काम गरेपछि त्यस पछाडि 2070-71 सालमा मैले चाहिँ कृषिको लागि भनेर समृद्धि एग्रिकल्चर प्राली भनेर मैले चाहिँ कम्पनी दर्ता गरेर मैले चाहिँ यो कृषि व्यवसाय गरेको छु। मेरो 15 रोपनीमा तपाईँले देख्नुभएको छ माछा छ, अनि त्यस पछाडि अब 3टा मेरो कुखुराको त्यो अन्डा दिने कुखुरा, लेयर्स कुखुरा मैले 5000 कुखुराको लागि मैले उ गरेको छु। 1500 कुखुराले अहिले अन्डा दिइरहेछ। 3500 कुखुराको चल्लाहरू मैले चाहिँ अहिले हुर्काउँदैछु होइन। मसँग भैँसी चाहिँ 10वटा भैँसी छ, दुहुनो भैँसीहरू 10वटा छ। अनि त्यस पछाडि अनि यो तरकारीको लागि चाहिँ जुन चाहिँ हाइटेक भनेर, हाइटेकै नभनौँ, यो ग्रिन हाउस, एउटा ग्रिन हाउस, के अरे प्लास्टिक घर भनौँ न, प्लास्टिक घर चाहिँ मेरो माथि पनि छ प्लास्टिक घर। त्यो एउटा चाहिँ 5 रोपनीमा छ, एउटा दुईवटा चाहिँ 2-2 रोपनीमा चाहिँ यो अहिलेको आधुनिक तरिकाको चाहिँ अब हाइटेक भने पनि त्यही हो, प्लास्टिक घर भने पनि त्यही हो, ग्रिन हाउस भने पनि त्यही हो। मैले त्यहाँ चाहिँ अब त्यो त्यहाँभित्र चाहिँ अब जस्तो सेल्फ पोलिनेटेड बालीहरू मात्रै उत्पादन हुन्छ, अब जस्तै क्रस पोलिनेटेड बालीहरू हुँदैन। जस्तै त्यहाँ चाहिँ मैले 70-71 सालबाट चाहिँ मैले सुरु गरेको, अहिले 4 वर्ष भयो तपाईँ मैले व्यवसाय सुरु गरेको।
यो व्यवसाय सुरु गरेको कति भयो तपाईँले? लगानी चाहिँ कति गर्नुभएको थियो?
मैले यो लगभग मेरो चाहिँ यो गर्दाखेरि लगभग 2 करोड जति मेरो लगानी भएछ।
2 करोड लगानी अहिले टोटलमा?
2 करोड जति लगानी भएछ टोटलमा।
अहिले चाहिँ यो सबै व्यवसायबाट माछा पालन, कुखुरा पालन, भैँसी, तरकारीबाट मासिक आम्दानी कति हुन्छ?
यो मासिक आम्दानी मैले एकदम एक्ज्याक्टली भन्नुपर्दा मतलब त्यो अहिले चाहिँ त्यही हो, इन्ट्रेस्टलाई मात्रै चाहिँ कभर गरिरहेछ। त्यही 2 करोड मैले ब्याङ्कबाट लोन लिएरै गरेको हो।
अहिले आम्दानी कति भइराखेको छ?
अनि त्यही हो, महिनाको 2 लाख, लगभग 2.5 लाख 3 लाख जति मेरो त्यही हो, महिनामा त्यही हो मेरो आम्दानी हुने त्यही।
माछा लिनका लागि कहाँ कहाँदेखि मान्छेहरू आउँछन्?
होइन, माछा लिनको लागि हामीले यो बेगनास तालमा चाहिँ बेगनास माछा भन्ने माछा पसल भन्ने छ, त्यसमा चाहिँ उनीहरूले चाहिँ हामीसँग चाहिँ कस्तो भने ठेक्का जस्तो गरेर उनीहरूले बाहेक अरूले नलाने, उनीहरू नै आउँछ, आफै झिक्छ अनि जोख्छ अनि त्यसरी लान्छ कि त्यसरी गर्छ। र मान्छेहरू चाहिँ त्यहीँ आउँछ, बेगनास तालमै आउँछ क्या माछा लिन चाहिँ त्यहीँ आउँछ बेगनास ताल भनेर। उनीहरूले पोखरीको उनीहरूले जिम्मा लिएको हुन्छ, माछा तयार भएपछि उनीहरूले माछा निकालेर हलाएर चाहिँ उनीहरूले सेल गर्छ। मैले यहीँबाट सेल गर्ने वातावरण अब यो वर्षबाट चाहिँ मैले चाहिँ त्यहाँ पोखरी खनेर एउटा केज जस्तो बनाएर आफै निकालेर त्यसरी दिने चाहिँ मैले चाहिँ विचार गरिरहेको छु अहिलेबाट।
यहाँभित्र कति छन् कुखुराहरू जम्मा?
1500 कुखुराहरू छ।
1500 कुखुरा।
हजुर।
अनि अन्डा कति उत्पादन गर्छ दिनमा?
दिनमा यिनीहरूको लगभग तपाईँको 1500 कुखुराले 95% जति चाहिँ दिन्छ पर्सेन्टेजमा।
ए, कलेक्सन कति जति हुन्छ होला पर डे अन्डा?
यस्तो छ, हामीले त्यो क्रेटको हिसाब क्रेटको गऱ्यो भने तपाईँको लगभग 6 पेटी 6.5 पेटी जस्तो हुन्छ। 6.5 पेटी भन्नाले र एक पेटीमा 7 क्रेट हुन्छ होइन, र तपाईँको चाहिँ त्यस्तै 45-46 क्रेट जति हुन्छ Per day.
पर डे? अनि यो यहाँ लोकल कुखुरा पाल्नु भएको छैन?
लोकल कुखुरा पालेको छैन मैले, होइन, यो लेयर्स हो, अन्डा दिने कुखुरा, ब्रोइलर नभनौँ कि लेयर्स।
ब्रोइलर मात्रै? ए, कुखुरा पालनबाट चाहिँ फाइदा चाहिँ कतिको छ?
ए यो मैले आफूले भोगे अनुसारको यसमा यो अन्डा दिने कुखुरामा अब रेटहरू तलमाथि नभएर अलिकति कहिले कहिले तल झरिदिन्छ, नत्र अन्त यो यसमा ठिकै छ, सन्तुष्टि नै छ यो कुखुराकोमा, यो अन्डा दिनेमा त। तपाईँले अब हेरेर देख्न नै सकिनुहुन्छ, यहाँ यो उसमा चाहिँ यो अन्डाहरू छ, यो यिनीहरू पार्ने ठाउँमा यही हो। बिहानबाट यिनीहरूले बेलुका दिउँसो 2 बजेसम्म चाहिँ पारिरहेको हुन्छ यसरी। यो यसमा पार्छ, हामीले यहाँबाट चाहिँ बाल्टी लिएर आएर चाहिँ यिनीहरूको चाहिँ यहाँबाट चाहिँ कलेक्ट गर्ने हो। अब यिनीहरूले चाहिँ यसरी यहाँ पार यसमा पार्छ, अनि हामीले चाहिँ यो डोकालाई चाहिँ दिनदिनै बिहान भुस फेरिदिएपछि बिहान उठेर भुस, कोहीले चाहिँ यसरी भुइँमा पनि पार्छ यिनीहरूले अन्डा, त्यसलाई पनि हामीले चाहिँ कलेक्सन गर्छौँ। अब तपाईँको यो डोकामा भयो, यो डोकाहरूमा पनि सबै डोकाहरूमा छ अन्डाहरू। यो अहिले अब एकछिन पछाडि चाहिँ यसलाई चाहिँ कलेक्सन गरिन्छ, हामीले बिहानको बिहान कलेक्सन गऱ्यो। अनि त्यो अब अहिलेको चाहिँ यो तपाईँको चाहिँ सबै डोकाहरूमा चाहिँ यसरी छ यो अन्डाहरू।
अनि चल्लाहरूलाई चाहिँ छुट्टै राख्ने गरेको छ कि यहीँ राख्नुहुन्छ?
होइन, चल्लाहरूको लागि चाहिँ चल्ला उत्पादन गर्ने नर्सरी चाहिँ माथि छ यहीँनिर, अहिले तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ, एकैछिन यहीँ छ।
यहाँ चाहिँ ठुलो हुर्केका मात्रै कुखुराहरू।
यहाँ अन्डा दिने यो चाहिँ प्रडक्सन भयो के अरे, यो चाहिँ प्रडक्सन यसमा चाहिँ प्रडक्सन हुन्छ। उतापट्टि चाहिँ चल्ला उत्पादनको लागि चाहिँ उता नर्सरी भनौँ न, चल्लाको नर्सरी चाहिँ उता छ।
कतिमा बिक्री हुन्छ एउटा कुखुरा?
यो यसले अन्डा दिइसकेपछि हामीले यसलाई गोटाको 300मा बेच्छौँ।
अनि चल्लाको कति पर्छ?
यसको चल्लाको रेट फरक फरक छ सर। अब अहिले मैले लिएर आएको 3500 चल्ला ल्याएको छु, 105को दरले लिएर आएको छु होइन। यो चल्लालाई चाहिँ मैले चाहिँ 195 हालेको हो। यो यसको चल्लालाई चाहिँ जुन चाहिँ अहिले चाहिँ यो खोरको चल्लालाई चाहिँ 195 हालेँ होइन। अब त्यहाँ अहिले चाहिँ उता नर्सरीमा भएको चल्लालाई चाहिँ 105 रुपियाँ पर गोटा, 105। यो हाम्रो चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ 7वटा पेटी, 7वटा क्रिएट गर्छ, 1 2 3 4 5 6 7 गर्छ। 7वटालाई चाहिँ हामीले चाहिँ एक पेटी भनेर चाहिँ हामीले चाहिँ यसरी गर्छ कि। अनि हामीसँग लानेले चाहिँ ठ्याक्कै पेटीको दर लान्छ, 1 2 3 4 5 6 7 हुन्छ। यी 7 7वटा छ। अब जस्तै यहाँ 8वटा छ, यसलाई चाहिँ अहिले खप्ट्याएको मात्रै हो। 1 2 3 4 5 6 7 भयो। यसलाई चाहिँ यस्तो गरेर यहाँ पनि यो अन्डाको पनि अब यो पनि क्याटेगोरी हुन्छ। अब तपाईँको ठुला अन्डा कोही नै ठुला हुन्छ, कोही मिडियम, 3-4 साइजको हुन्छ कि। अब एउटा चाहिँ लार्ज साइजको हुन्छ, एउटा एक्सल हुन्छ, एउटा चाहिँ अब ठिकै मिडियम खाले हुन्छ। यसरी हामीले चाहिँ रेट पनि फरक फरक हुन्छ कि। अब तपाईँको लार्ज साइजको रेट छुट्टै हुन्छ, अनि एक्सलको छुट्टै हुन्छ, मिडियमको छुट्टै हुन्छ, स्मलको छुट्टै हुन्छ।
कति कति हुन्छ?
अब तपाईँको अहिले त्यही हो, अहिले त रेट खासै छैन होइन। अब मैले चाहिँ खासै त यो ठुलो साइजको अब लार्ज साइजकोहरूलाई अब 2000 2100सम्म मैले दिन्छु, आफै मैले लैदिन्छु होइन। त्यहाँ अहिले रेट नभएको हुनाले अब त्यो मिडियम खालेलाई 1800, अनि त्यसै स्मल खालेलाई अलिक त्योभन्दा कमी, अनि त्यस पछाडि अर्को एक्सललाई चाहिँ तपाईँको चाहिँ 2150 2200सम्म मैले बेच्छु।
कतिवटा भैँसी छ तपाईँसँग?
मसँग भैँसी अहिले 7वटा छ।
तपाईँ एक्लै हुनुहुन्छ यहाँ? कति पर्छ एउटा भैँसीको अहिले?
मैले यो एउटा भैँसी 1,25,000 हालेर ल्याएको।
कहाँबाट?
यो उसमै छ, यो यहाँ त्यो भैँसी उ नै छ कि, यो भैँसी पाउने ठाउँै छ यो उसमा, यो कहाँनिर भन्नुहुन्छ नि, यो चाउथीनिर, चाउथीमा त्यो भैँसी पाउने ठाउँै छ त्यहाँ। त्यो भैँसी उ नै खोलेर बस्छ त्यहाँ। त्यो चाहिँ कस्तो हुन्छ, इन्डियनहरूले लिएर आएर त्यो राखेको हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यो रोजेर यो गोटाको 1,25,000मा लिएर आएको मैले।
अनि यो भैँसीबाट चाहिँ के के प्रडक्ट, के के उत्पादन के गर्नु?
होइन, मैले दुध मात्रै हो, दुध मैले उत्पादन गर्छु, दुध दुहुन्छु, बिहान बेलुका यहीँ आएर लिएर जान्छ होइन। त्यो 1 लिटर 2 लिटरमा मैले दिँदैन, एकैचोटि लिएर पोखरा लगेर उसले चाहिँ बेच्छ बजारमा लगेर।
एक दिनमा कति दुध उत्पादन हुन्छ?
मैले यो उसको के अरे 7वटा भैँसीको बिहान बेलुका गरेर अहिले त्यति उनीहरू 35 लिटर हुन्छ बिहान बेलुका गरेर एक दिनमा।
एक दिनमा? अनि यहाँ खिरसिर केही पाक्दैन?
केही नै गर्दैन, सिधा उसको भाँडो छोडिदिएको हुन्छ, सिधा लिएर जान्छ उसले।
यो चाहिँ चल्लालाई, यहाँ चाहिँ चल्लालाई राख्नु भएको छ।
यो चाहिँ खास हामीले चाहिँ चल्ला हुर्काउने ठाउँको लागि उ गरेको। यो चल्ला चाहिँ आज चाहिँ 16 दिनको चल्लाहरू भयो। अब यसबाट चाहिँ हामीले चाहिँ यो यसलाई यो अब यो बाहिर खोर भए पनि यो यसलाई हामीले फेरि पुरै भित्रबाट चाहिँ यो प्लास्टिकले गरेर हावा नजाने तरिकाले यिनलाई चाहिँ टेम्परेचर पुर्याउनको लागि लगभग 30 देखि 33 डिग्री सम्मको यसलाई चाहिँ टेम्परेचर चाहिने भएको हुनाले हामीले चाहिँ ग्यासबाट त्यो ब्रुडर दिएर अब जस्तै यो 200 वाटको बल्ब छ, यो 200 वाटको बल्ब पनि हामीले बालेर यसलाई चाहिँ टेम्परेचर त्यसरी मेन्टेन गर्ने। यो बढ्दै जाने क्रममा यो हामीले उता उता लगेर अलिकति ठाउँ फरक बनाउँदै उता उता सार्दै लगेर अलिकति ठुलो भएपछि अनि त्यस पछाडि पछि यो हामीले चाहिँ यो भत्काएर अनि त्यस पछाडि यो पछि हालेको यो भित्रको उसलाई चाहिँ हामीले बाहिर निकालिदिन्छौँ र चल्लाहरू यो खोर र उत्पट्टिको दुईवटा खोरको लागि भनेर यहाँ 3500 चल्लाहरू छ।
यो के हो, यो केको लागि राखेको यो ग्यास?
यो ग्यास चाहिँ यसलाई टेम्परेचरको लागि हो। चाँडा ग्यासबाट यो ब्रुडर, ग्यास ब्रुडर पनि भन्छ होइन। यसले चाहिँ योबाट चाहिँ टेम्परेचर र हामीले चाहिँ 200 वाटको बल्ब पनि मैले राखेको छु। 200 वाटको बल्बले यो दुईवटा मिले दुईवटाबाट चाहिँ अब अहिले त टेम्परेचर ठिकै छ, अब बेलुका र बिहान चाहिँ टेम्परेचर अलि लो भएको बेलामा चाहिँ मैले ब्रुडर पनि चलाउँछ, यो 200 वाटको बल्ब पनि छ। यो सबै त्यसरी चाहिँ मैले उ गर्छु। यो हाम्रो चाहिँ तरकारीको लागि नै यो बनाएको हो। यसलाई चाहिँ अब हाइटेक भन्छ। यसमा चाहिँ कस्तो भने सेल्फ पोलिनेटेड बाली मात्रै हुने भयो। यसमा चाहिँ अब जस्तो अर्को हाम्रो यहाँको लोकल काँक्राहरू हुँदैन यसमा, यसो अरू त्यो यसमा चाहिँ सेल्फ पोलिनेटेड बालीमा चाहिँ हामीले यहाँ लगाउन सक्ने बालीमा चाहिँ एउटा क्याप्सिकम, पोहोर मैले क्याप्सिकम लगाएको थिएँ, क्याप्सिकम, काँक्रा र टमाटर मात्रै हो यसमा लगाउन सकिने।
के के लाउनु भएको छ?
यहाँ त त्यही काँक्रा मात्रै हो
कति फल्छ?
होइन। यो एउटा बुटमा लगभग तपाईँको 8-10 केजी जति चाहिँ यो टिप्न सकिन्छ काँक्रा। यो काँक्रा दिनमा होइन, जम्मा उसको अवधिभरि चाहिँ 10 किलो जति फल्छ एउटा बुटमा।
के भन्छ यसलाई?
यसलाई यो काँक्रालाई खास हामीले पार्थिन कार्पिक भन्छ।
कहाँबाट ल्याइयो?
यो त मैले बिउ त काठमाडौँबाट ल्याएको, तर टर्कीबाट मगाएको भन्थ्यो है। त्यो त एकचोटि मलाई थाहा छैन, तर यो चाहिँ उता टर्कीबाटै मगाउनु पर्छ भन्थ्यो कि। अहिले त काठमाडौँमै पाउँछ, काठमाडौँबाट ल्याएको मैले। यसको चाहिँ तपाईँको चाहिँ यो काँक्रा चाहिँ यतिको भएदेखि यो चाहिँ म्याच्योर भइसक्यो। 200 ग्रामभन्दा के अरे ठुलो भएपछि चाहिँ यो चाहिँ अलि उ हुन्न भन्छ कि। यसको ऊ नै 200 ग्राम। यो चाहिँ यत्तिकै हो, टिप्ने बेला भयो। आज बिहान टिप्यो, अब यो चाहिँ भोलि अथवा पर्सि टिप्ने बेला भन्छ, ठिकै हुन्छ। भोलि नै टिप्ने बेला हुन्छ कुनै कुनै बेला।
कति रुपियाँ केजीमा बिक्री हुन्छ?
यो मैले अहिले यसको भाउ खासै अहिले जाडो भएर छैन, 40 रुपियाँ किलो।
यहीँ आउँछन् कि बजारमा?
यहीँ आउँछ, यहीँ आउँछ, यहीँ आउँछ। अहिलेको अब लेक साइडतिर पनि मेला छ, मलाई कति अर्डर आउँछ काँक्रो दियो भनेर मैले त पुर्याउनै सकेको छैन।
यसरी अब नयाँ अब यो खालको जुन तपाईँले व्यापार व्यवसाय गरिरहनु भएको छ, तरकारी खेती, माछा पालन, कुखुरा पालन, भैँसी पालन होइन गरिरहनु भएको छ, तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ, राम्रो कमाइरहनु भएको छ होइन? अरू युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो तपाईँको यो बाटोमा लाग्न चाहन्छन्, आफ्नो व्यवसाय गर्न चाहन्छन्?
पहिलो कुरो त सबभन्दा पहिलो कुरो त खट्न पऱ्यो हेर्नुहोस् होइन। अब यसमा चाहिँ मैले देखेको चाहिँ अब आफूले चाहिँ इन्भेस्ट गर्ने अनि त्यस पछाडि हुन्छ भन्ने अनि स्टाफहरूकै भरमा मात्रै त यो सम्भावना छैन सर होइन। अब मैले चाहिँ कस्तो हुन्छ भने बिहान म 3 बजे उठ्छु, भैँसी म आफैले दुहुन्छु, स्टाफले भैँसी दुहेको र मैले भैँसी दुहेको पनि ल 2-3 लिटरसम्म फरक पर्छ।
है,
एकदमै फरक पर्छ, 3 लिटरसम्मको फरक पर्छ। उनीहरू कस्तो हुन्छ नि अब उठेको हुन्छ, अब त्यो अब पाडो लगाइदिन्छ, पाडोले सबै दुध खाइदिन्छ, उनीहरूलाई त्यो मतलब छैन, पौडिएको न त्यहाँको हुने कुराहरू उनीहरूलाई मतलब हुँदैन होइन। अब हात बाउडियो भने छोडिदिन्छ, हात बाउडियो सर भन्छ छोडिदिन्छ होइन। उनीहरूले लगभग 3 देखि 4 लिटरसम्म फरक पर्छ। अब जस्तै यही चल्लाहरू हुर्काउने क्रममा भन्नुहोस् न, म यही खोरभित्रै सुत्छु, यो अहिले यो नर्सरी गरेको छ नि चल्लाहरूको, म यहीँभित्र बस्छु, यिनीहरूलाई बेलुका बिहान पानी त्यो के अरे यो प्रकाशको टाइम अनि पानी अनि त्यो दानाहरूको लागि यिनीहरूको लागि सबै गर्नलाई म मेन भन्ने कुरा कस्तो भने यसमा हुन्छ नहुने होइन, तर खट्नु पऱ्यो, खट्नु पऱ्यो। त्यो भित्र पैसा मात्र इन्भेस्ट मात्र गर्छु भनेर भएन, खट्न सक्नु पऱ्यो, त्यही हो मैले भन्ने। यसमा चुनौती छ र आफू नखटिकन यो हुँदैन। यो यसलाई चाहिँ उनी अरूको भरमा मात्रै, स्टाफको भरमा मात्रै गर्छु होइन, यस्तो गर्छु म इन्भेस्ट गर्छु यस्तो भनेर चाहिँ यो चाहिँ सम्भावना छैन, आफै खट्नु पऱ्यो, त्यही हो। त्यो सँगसँगै मैले स्टाफ नराख्ने, स्टाफ पनि चाहियो तर आफूले लिएर हिँड्न सक्नु पऱ्यो, स्टाफहरू लिएर आफू आफ्नै नजरमा अगाडि बसेर काम गर्न लाउनु सक्नु पऱ्यो।
यस्तो व्यवसाय यदि कसैले गर्न चाह्यो भने होइन, कति जति लगानी गर्दा ठिक होला सुरुवातमा?
यसमा मैले देखेको यसमा अब जस्तो कस्तो तरकारी खेतीको लागि चाहिँ सबभन्दा मेन भन्ने कुरा अब पोखराको लागि चाहिँ यो कस्तो छ भने यो वेदरै ठिक छैन क्या। तपाईँको चैत वैशाखतिर चाहिँ हावाहुरी आएर तपाईँको सानोतिनो चाहिँ स्ट्रक्चरहरू, तपाईँको यो बाँसको टनेलहरू यिनीहरूको लागि चाहिँ सम्भावनै छैन कि त्यो, किनभने हावाहुरीले गर्दाखेरि त्यो टनेललाई भाँचिदिन्छ, प्लास्टिक निकालेर तपाईँको असारको 15तिर बदला हाल्नुपर्ने हुन्छ होइन। यो यहाँको अब त्यो ठाम हेरेर वेदर हेरेर पनि हुन्छ। अब त्यस कारणले गर्दाखेरि तरकारीको लागि नहुने होइन। अब तपाईँको चाहिँ असारतिर मात्रै एक सिजन जस्तो हुने भयो कि असारतिर रोपी, असार 15तिर रोप्यो अनि त्यसपछि असोज कार्तिकसम्म गऱ्यो, फेरि त्यहाँ टेम्परेचर लो हुन्छ, त्यहाँ तरकारी फेरि अब टेम्परेचर लो भएपछि हुँदैन कि। अब कि चाहिँ यस्तो तरिकाले चाहिँ अब हाइटेकै हुनु पऱ्यो, भित्र झ्यामझुम उ गर्नु पऱ्यो कि आधुनिक तरिकाले बनाउन सक्नु पऱ्यो, नत्र अरू
कमाइका लागि विदेश जान चाहने युवाहरू पर्याप्त छन्। विदेश जान चाहनेहरू युवाका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरो उहाँहरू कस्तो छ भने विदेशमा गएर जस्तो काम पनि गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ उहाँहरूलाई चाहिँ अलिकति त्यो यहाँ बसेर जस्तो काम पनि गर्न चाहिँ तिनीहरू उहाँहरूलाई चाहिँ पहिलो कुरो चाहिँ त्यो उहाँहरू त्यो चाहँदै चाहनुहुन्न कि लाजले हो कि होइन, अथवा चाहिँ तपाईँले ए फलानाले यसो भन्छ उसो भन्छ यस्तो गरेर हिँडेको छ भनेर सबभन्दा मेन भनेको त्यहाँ हो कि। अब त्यो कस्तो भने लाज, अब आफ्नो काम आफूले गर्नुपर्छ भन्यो भने विदेशको भन्दा त तपाईँको यहाँ त कति गुणा छ कति गुणा, त्यही विदेश जाने पैसाले 1-2 लाखले पनि तपाईँको चाहिँ तरकारी खेतीलाई राम्रोसँग गरेर बिस्तारै त्यसलाई चाहिँ बढाउँदै लाने हो भने तपाईँको यहीँ पनि गर्न सक्छ कि, तर खट्नु पर्यो कि, मेन कुरा गर्न सक्नु पर्यो, खट्नु पर्यो, आफैले गर्नु पर्यो, त्यही हो। हुन्छ नहुने होइन। युवाहरूलाई त मैले त्यही भन्छु, विदेश जाने पैसाले यहीँ इन्भेस्ट गरेर तपाईँको चाहिँ गर्यो भने सकिन्छ, तरिकाले मिलाएर गर्न सक्नु पर्यो कि।
विदेशमा रहेका थुप्रै नेपालीहरू जोसँग प्रशस्त पैसा छ, कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ भनेर अलमलको स्थिति छ। हो, ती धेरै पैसावाल व्यक्तिहरू जो केही व्यवसाय गर्न चाहन्छन् तिनलाई के सल्लाह दिनुहुन्छ?
यस्तो छ, अब उहाँहरूलाई चाहिँ मैले चाहिँ अब भन्ने तरिकाबाट त्यस्तै छ कि अब तपाईँको उहाँहरू विदेश जाने मान्छेहरू आएर सबै यहीँ आएर चाहिँ यही पेसा गरिदियो भने फेरि यही पेसा नै धराशायी हुन्छ। मैले देखेको त्यही नै हो कि अब जस्तै यहाँ तपाईँको चाहिँ तरकारी जम्मै अब तपाईँको इन्डियाबाट आउँछ कि चाहिँ सरकारको नीति नै हुन पऱ्यो नि त सर, त्यो इन्डियाबाट नआउने यहीँ अब जस्तै यहाँ अब जस्तै यसपालि चाहिँ तपाईँको टमाटरको रेट चाहिँ अहिले तपाईँको चाहिँ 60-70 भन्दा जाँदै गएन, जबकि 120-30 हुनु पऱ्यो, किनभने उत्पादन धेरै भइदियो कि उहाँहरूले अब आएर अब जस्तै भनौँ न अब त्यो हेरेर गर्नु सक्नु पऱ्यो भने अब जस्तै तरकारीलाई मात्र नभइकन अरू जस्तै अरू अरू कृषिलाई पनि अरू व्यवसायहरू, अब जस्तै दुधको लागि यहाँ चाहिँ मैले मेरो विचार भैँसीको दुधलाई चाहिँ तपाईँको जति उत्पादन गरे पनि यहाँ खपत हुन्छ कि, त्यसमा चाहिँ कहिले रेट पनि घट्दैन। टमाटरहरूको रेट तलमाथि, अन्डाहरूको रेट तलमाथि त हुन्छ, यस्तो हुन्छ, तर दुधमा चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ अब जस्तै यो भैँसीको दुध यस्तोहरूमा चाहिँ मैले चाहिँ उ गरेर कुनै कुनै पेसाहरू चाहिँ मैले देखेको चाहिँ विदेश भएर पैसा भए पनि अब नेपालमा आएर यही पेसा गर्दा त्यो उत्पादन कि सरकारको नीति हुनु पऱ्यो कि सरकारले नै लिइदिनु पऱ्यो, यति यिनीहरू कस्टिङ यति छ यस्तो भनेर लिइदिनु पऱ्यो। अब यसपालि नै अब तपाईँको चाहिँ टमाटरको रेट 60-70 भन्दा पाउँदै पाएन कि, अब तपाईँको पोहोर पाएको थियो अहिले पाएन। अब पोहोर कस्तो पनि धनियाँको रेट पोहोर 2 रुपियाँ किलो थियो हेर्नुहोस्, असोजमा 2 रुपियाँ 10 रुपियाँ किलो थियो, अहिले चाहिँ 200 रुपियाँ किलो पाइरहेको धनियाँ, किनभने पोहोर भाउ नपाएको हुनाले अहिले धनियाँ धेरैले नलाएर अझै पनि भाउ पाउँदैछ कि धनियाँले, खास धनियाँले भाउ पाउने त्यो त अब त्यो अवस्था हेरेर हुन्छ मैले भनेको। तर विदेशमा पैसा भएको मान्छेलाई नेपालमा भन्दा पनि नेपालबाट बाहिर जानेहरूलाई चाहिँ यहीँ गर्न सक्यो भने यहीँ छ कि, आफू खटेर गर्न सक्यो भने त्यही छ।
अन्त्यमा हाम्रो यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो अब त्यही हो तपाईँको अब कस्तो हुन्छ भने अब यो भिडियो हेर्ने दर्शकहरूलाई अब मैले त के हुन्छ उहाँहरूले हरेक चिज जे चिजहरू जस्तै कृषिबाट उत्पादन चिजहरू चाहिँ उहाँहरूले चाहिँ अब जस्तै तरकारीहरू पनि अलिकति पहिचान गरेर चिनेर अब जस्तै झन् फार्ममै गएर त्यो अब जस्तै उता इन्डियाबाट आएको हुन्छ तरकारीहरू, टमाटरहरू यहीँबाट नै त्यस्तो विषादीहरू हालेर आएको हुन्छ, तर फार्ममै आएर गर्ने हो खाने हो भने फार्ममै आएर खाने, अब जस्तै तपाईँको हरेक चिजहरू चाहिँ फार्ममै आएर गर्ने हो भने चाहिँ त्यसमा चाहिँ राम्रो पाइन्छ होला जस्तो लाग्छ कि उहाँहरूले चाहिँ। यदि त्यो हेर्नुहुने दर्शकहरूलाई चाहिँ त्यही भन्छ, अलिकति चिनेर कस्तो उत्पादन गरेछ उहाँहरू कस्तो भन्नुहुन्छ नि हामीले ल मैले टमाटर उत्पादन गरेँ, मैले एकदम राम्रो तरिकाले टमाटर उत्पादन गरेछु, मैले चाहिँ तपाईँको चाहिँ त्यस्तो तरिकाले टमाटर उत्पादन गरेँ भने इन्डियाबाट आएको टमाटरसँग कम्पेयर गर्छ कि ल मेरो यो टमाटर यस्तो छ राम्रो छ, मैले तपाईँको यहाँ चाहिँ तपाईँको विषादीहरू केही पनि हालेको छैन भन्ने नि, त्यो उता इन्डियाबाट आएको टमाटरले यति पाउँछ, तपाईँको टमाटर यति महँगो भनेर त्यसमा कम्पेयर गरिदिएको हुनाले त्यसलाई चाहिँ उहाँहरूले चाहिँ विचार गर्नु पऱ्यो, मनन गर्नु पऱ्यो। अब त्यो उत्पादनहरू अब भोलिको दिनहरूमा चाहिँ अब त्यो अब जस्तै भनौँ न विषादीहरू नाप्ने त्यस्तो चिजहरू भएपछि बल्ल थाहा होला। अहिले चाहिँ उहाँहरूले त्यस्तो कुराहरू चाहिँ बुझिसक्नु, उहाँहरूमा त्यस्तो चाहिँ छैन कि त्यो कुराहरू बुझिदिनुहोस् भन्ने कुरा हो कि मेरो चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
Frontline Nepal हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।